अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलाम अला सय्यिदिल अंबिया वल मुरसलीन नबीना मुहम्मद व अला आलिहि व सहबिहि अजमाइन। अम्मा बाद, अऊज़ु बिल्लाहि समील अलीम मिनश शैतानिर रजीम। कुल्लु नफ्सिन ज़ाइक़तुल मौत। आदरणीय दर्शकवृन्द, आज म जुन विषय लिएर तपाईको समक्ष उभिएको छु त्यो हो मृत्यु। दर्शकवृन्द, तपाईलाई थाहै होला कि संसारमा यस्तो कुनै पनि वैज्ञानिक, डाक्टर र खोज विशेषज्ञ जन्म लिएको छैन जसले यो भन्न सकोस् कि मृत्यु छैन। अनि मृत्युलाई नकार्ने कुनै पनि व्यक्ति तपाईले भेटाउन सक्नुहुन्न। र यही मृत्युलाई प्रमाणित गर्नको लागि प्रत्येक धर्मग्रन्थमा, संसारको जुनसुकै धर्मग्रन्थ तपाईँ उठाउनुहोस्, सबै धर्मग्रन्थले यो प्रमाणित गरेछ कि जुन प्राणीले यो संसारमा जन्म लिएको छ त्यसलाई एक न एक दिन यो संसारलाई छाडेर जानु छ। त्यही कुरालाई सत्य ईश्वर अल्लाह तालाले इस्लाम धर्मको धार्मिक ग्रन्थ कुरानमा यस प्रकार भन्नुभएको छ, कुल्लु नफ्सिन ज़ाइक़तुल मौत, प्रत्येक प्राणीले मृत्युको स्वाद चख्नेछ। अर्थात् प्रत्येक प्राणीले यो संसारलाई छाडेर जानु छ। र हजुरलाई थाहा छ कि यो संसारलाई राम्रो बनाउनको लागि कतिपय मान्छे यस्तो यस्तो काम गर्छन् कि मानवतालाई नै अप्ठ्यारो पार्छन्, मानवताको विपरीत काम गर्छन्, कतिको कुकर्म गर्छन्। यो संसारलाई राम्रो बनाउनको लागि ईश्वरलाई बिर्सिएको छ यो संसारलाई राम्रो बनाउनको लागि। तर याद राख्नुहोस्, जसले यो संसारमा पठाइएको छ फेरि त्यसले चाहिँ मृत्युको प्रक्रियाले त्यहाँ बोलाउनेछ। र प्रश्न यहाँ यो उठ्छ कि आजसम्म कसैले पनि मृत्युलाई इन्कार गरेको छैन, अस्वीकार गरेको छैनन् भने प्रश्न यहाँ यो उठ्छ कि मृत्यु पछाडि के हुन्छन्? र तपाईहरुलाई थाहा होला कि सबैको भनाइ के छन् कि नमरिकन स्वर्ग हेरिँदैन रे। हजुर, म पनि यो कुरामा विश्वास राख्छु कि नमरिकन स्वर्ग र नर्क पाउँदैनन्। र यो कुरामा तपाईँ र हामीलाई यदि विश्वास भयो कि मृत्यु पछाडि स्वर्ग र नर्क छ भने के जुन व्यक्ति यो संसारमा ईश्वरलाई मान्छन्, राम्रो कर्म गर्छन्, नमरुन्जेलसम्म ईश्वरमाथि आस्था राखेको छ, जुन ईश्वरले चाहिँ स्वर्ग दिन्छ त्यसलाई पूजा गरिरहेछ, र अर्को त्यो व्यक्ति त्यही समाजमा धर्मको बारेमा केही थाहा छैनन्, जस्तो मन लाग्यो त्यस्तै जिन्दगी हिँडिरहेछ, कुकर्मको त त्यसको किताब नै भरिसकेको छ, के दुवै व्यक्ति बराबर छन्? के दिन रात बराबर हुन्छ? के जब सूर्य उदाउँछ तब र सूर्य जब हुँदैन राति बराबर त छैन नि। राम्रो काम गर्ने खाले व्यक्ति र नराम्रो काम गर्ने खाले व्यक्ति चाहिँ दुवै बराबर छैनन्। संसारमा पनि राम्रो खाले काम गर्ने व्यक्तिलाई मान्छेले राम्रो नै भन्छन् र नराम्रो काम गर्ने व्यक्तिलाई मान्छेले नराम्रो नै भन्छन्। र मृत्यु पछाडि पनि जसले चाहिँ जुन ईश्वरले चाहिँ स्वर्ग नर्क दिन्छन् त्यसले पनि त्यही आधारमा कि संसारमा कस्तो कर्म गरेछ त्यही आधारमा चाहिँ लास्टमा चाहिँ स्वर्ग नर्क पाउनेछन्। र त्यही आधारमा संसारमा पनि यदि मान्छे राम्रो छ भने ईश्वरको कृपा हुन्छ, यदि राम्रो छैन भने ईश्वरको कृपा हुँदैनन्। तर खाना दुवैले पाउनेछन्। संसारमा बस्ने जति उम्र एज पाएछ मान्छेले त्यो बिताएर नै जान्छन्। लास्ट जुन खाना जहाँ जहाँ खानु छ त्यो खाएर नै मृत्यु आउनेछन्। र मृत्यु आउँदाखेरि न एक सेकेन्ड अगाडि हुन सक्छन् न एक सेकेन्ड पछाडि हुन सक्छन्। लास्टमा म यो भन्न चाहन्छु कि हेर्नुहोस्, यो संसारमा राम्रो कर्म गरेर जानुहोस्, सत्य ईश्वरलाई पुजेर जानुहोस्, त्यसको पूजामा चाहिँ आफ्नो जीवन बिताउनुहोस् र ईश्वरको भनाइअनुसार यो संसारमा हिँड्नुहोस्। त्यसमा हामी र तपाईँ र पुरै संसारलाई, पुरै मानवतालाई फाइदा छ। हेर्नुहोस्, विचार गर्नुभयो होला तपाईँहरू कि संसारमा मर्ने व्यक्तिको बारेमा कुरा गर्ने दुई खाले व्यक्ति हुन्छन्। समाजको कतिपय व्यक्ति यो भन्छन् कि राम्रो भएको मान्छे यो संसारबाट गयो। मर्ने व्यक्तिको बारेमा भनाइ हुन्छन् कि राम्रो ठिक्क भयो कि मान्छे गयो संसारबाट, हामीहरूले छुटकारा पाइयो। र अर्को पनि व्यक्ति समाजमा हुन्छन्, ओहो कसरी गयो, राम्रो खाले व्यक्तिलाई नउठाउनु पर्ने थियो ईश्वरले। दुवै सोच भएको व्यक्ति। संसारको जो अर्को समाजको जो व्यक्ति हुन्छ त्यो भन्छन् कि नजानु पर्ने थियो यो व्यक्तिलाई, अझै बाँच्दाखेरि राम्रो हुन्थ्यो। र यो त भयो त्यो समाजमा बस्ने त्यो मानिसहरूको सोच। अब मर्ने व्यक्तिको बारेमा के छ? मर्ने व्यक्ति यदि राम्रो छ भने त्यो संसारको दुःख कष्ट र समाजमा भएको जुन विकृति र कुकर्महरूबाट त्यसले शान्ति पाइयो। यदि राम्रो व्यक्ति छन् भने त्यो संसारको कष्ट दुःखबाट शान्ति पाइयो।
र अर्को त्यो यदि खराब छन् भने, यदि त्यो व्यक्ति मर्ने व्यक्ति खराब छन् भने, कुकर्म गर्ने व्यक्ति छन्, अरूलाई कष्ट पुर्याउने व्यक्ति छन् भने, अब संसारको या समाजको त्यो व्यक्ति त्यो व्यक्तिबाट यानि जो मरेर गयो त्योबाट शान्ति पाइयो। हामी तपाईँलाई लास्टमा यही अनुरोध गर्दै बिदा चाहन्छु कि हेर्नुहोस्, हामीहरू ईश्वरलाई मान्ने, ईश्वरले दिएको बाटो हिसाबले हिँड्ने व्यक्ति बनोस् र हामीबाट मान्छे खुस होस्, मान्छेलाई फाइदा होस्, त्यस्तो व्यक्ति बनोस्, न कि त्यस्तो कि लास्टमा मरे र गए जाँदाखेरि मान्छेले यो भनोस् कि ठिक्क भयो कि मान्छे गयो भनेर। ईश्वरसँग मेरो प्रार्थना छ कि हामी तपाईँलाई धर्मको बारेमा ज्ञान प्रदान गरौँ। वस्सलाम अलैकुम वरहमतुल्लाहि वबरकातुहू।